जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछन् भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रम इलामको पर्यटकीय क्षेत्रमध्येको एक सन्दकपुर गाउँपालिकाले गरिराखेको कामका विषयमा केन्द्रित रहनेछ। सन्दकपुर गाउँपालिका 3636 मिटरको उचाइमा रहेको सन्दकपुर डाँडोदेखि रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र माइपोखरी, नेपालको अग्लो मध्येको एक टोड्के झरना, सेता टल्किने हिमाल आँखै अगाडि देख्न सकिने जौबारी, छिनतापु, लाली गुराँसको क्षेत्र तथा रेड पाण्डा संरक्षणको क्षेत्रका रूपमा चिन्ने गरिन्छ। सँगै ढाप पोखरी, काल पोखरी, फुस्रे पोखरी, लाम पोखरी, जोर पोखरी जस्ता दशौं मनमोहक पोखरीहरूले पनि यो क्षेत्रमा पर्यटकीय गतिविधि बढाइरहेको छ। सँगै पालिकाले कृषि र पर्यटनलाई समृद्धिको आधार मानेर काम गरिरहेको छ। सन्दकपुर गाउँपालिका अहिले कसरी अगाडि बढिराखेको छ, जनप्रतिनिधिले सन्दकपुरलाई समृद्ध बनाउन अनि सन्दक कस्ता योजनामा केन्द्रित रहेर काम गरिरहेका छन्, यसै विषयमा केन्द्रित रहेर पालिकाका अध्यक्ष तुलाराम गुरुङसँग कुराकानी गरौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ।
धन्यवाद सर, नमस्कार हजुरलाई।
तपाईँले नेतृत्व गर्नुभएको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
यो तपाईँको इलाम जिल्लाको सुदूर उत्तरमा रहेको सन्तोपुर गाउँपालिका हो। यो गाउँपालिका 3630 मिटर उचाइमा रहेको छ र यो एउटा प्राकृतिक पर्यटकीय जैविक विविधताले भरिपूर्ण भएको गाउँपालिका हो। त्यसैले यो गाउँपालिकालाई हामीले पर्यटकीय क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याउनुपर्छ र यो गाउँपालिका एउटा गाउँपालिका मात्रै सीमित नभएर जिल्ला प्रदेश नेपालकै एउटा पर्यटकलाई सभ्य भव्य बनाउन सकेको खण्डमा यो राष्ट्रकै आय स्रोतको केन्द्र पनि हुनेछ भनेर हामी लागेका छौँ।
सबैभन्दा धेरै पर्यटकीय प्रवर्धन गर्न सकिने र पर्यटक भित्र्याउन सकिने पूर्वको महत्त्वपूर्ण क्षेत्रको रूपमा पालिकाको रूपमा यसलाई चित्रित गरिन्छ, चिनाइन्छ।
हजुर
जहाँ रामसार क्षेत्रमा सूचीकृत माइपोखरीदेखि टोड्के झरना, सन्दकपुर लगायतका प्राकृतिक सौन्दर्यताका क्षेत्रहरू यहाँ छन्। यी क्षेत्रको प्रवर्धन गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सडक सञ्जालमा चाहिँ सन्दकपुर गाउँपालिका कस्तो छ?
हजुर। सन्तोपुर गाउँपालिका विशेष गरी बाह्य पर्यटकहरूलाई यातायातको असुविधा पुगेका ठाउँहरूमा यातायात नै हुनुपर्ने आवश्यकता महसुस भएको छ। लगायत पछिल्लो उसमा स्थानीय स्तरलाई पर्यटन प्रमोट गर्नको निम्ति यो गाडीको यातायात सँगैसँगै ट्रेल मार्ग पैदल यात्रा गरायो भने पालिकाको कुना काप्चाका जनस्तर जनताहरूको समस्याहरू हल हुन्छ भन्ने हिसाब किताबमा हामी लागेका छौँ।
जस्तै यो पदमार्ग भनेर तपाईँहरूले कसरी चाहिँ निर्माण गर्नुभएको छ, कुन कुन क्षेत्रमा हिँड्न मिल्छ, पर्यटकहरूले सहज रूपमा सन्दकपुरको कुन कुन ठाउँमा जाँदा के के सेवा सुविधा अर्थात् के देख्न पाउँछन्, के खान पाउँछन्, कस्तो दृश्य अवलोकन गर्न पाउँछन्, उनीहरूलाई स्वागत सत्कार कस्तो हुन्छ?
यस क्षेत्रमा अलिकति हामी गाउँले जनजीवनका मान्छेहरूलाई बुझाउन र त्यो सेवा सुविधा यो पेसा हो, यो गएर चाहिँ भोलि गएर तपाईँहरूकै पेसा हो भनेर हामी लागि परेका छौँ। जुन चाहिँ मायापोखरी देउराली मेरो जुन चाहिँ सन्तोपुरको हाम्रो गाउँपालिका रहेको ठाउँ, अनि त्यस पछाडि छिन्टापु, सन्तोपुर, कालोपोखरी, रेड पान्डा पाइने जुन चाहिँ हागेथाम, पयाकट्टा, जौबारीसम्मको यसपालि हामीले पैदल यात्रा पर्यटन काँकरीबिटा प्रदेश पर्यटनको सहयोगमा रेड पान्डा फेस्टिभल गऱ्यौँ दोस्रो वर्ष। र ती ठाउँहरूमा केही केही ठाउँमा मात्र यातायातको असुविधाहरू र पर्यटकहरूलाई बसाउने खुवाउनेको समस्या छ र धेरै धेरै चाहिँ सन्दकपुर क्षेत्र, कालोपोखरी क्षेत्र, कैयाकट्टा, जौबारी क्षेत्रमा चाहिँ धेरै पहिले ब्रिटिस इन्डियाको पालादेखि नै पर्यटन क्षेत्रमा चाहिँ विकास भएर अगाडि गइरहेको अवस्था भएकोले समस्या त्यस्तो छैन। जुन चाहिँ नेपालकै भूभागहरूमा, नेपालकै गन्तव्यका ठाउँहरूमा चाहिँ भने केही सेवा सुविधाहरू, खानेपानी, बस्ने बासको व्यवस्था र होमस्टेहरूको ठाउँ ठाउँमा विकास गर्न सकेको खण्डमा यी आवश्यकताहरू थोरै मात्रै बाँकी रहेको जानकारी गराउँछु हजुरलाई।
जस्तै इलामकै सबैभन्दा अग्लो र पालिकाको नाम नै रहेको डाँडा भनेको सन्दकपुर, जुन 3636 मिटर उचाइमा रहेको छ। यहाँ आउने पर्यटकहरू चाहिँ भारतीय बाटोको प्रयोग गरेर धेरै आउने, तर नेपाली तर्फबाट जाने बाटो चाहिँ अलिक कष्टकर छ, यात्रा गर्न कठिन छ भन्ने छ।
हजुर, हो,
यो पालिकाकै क्षेत्र भएकाले त्यहाँलाई अलिकति सहज अवतरण गराउनको लागि र पर्यटकलाई सन्दकपुरमा धेरै समय बस्ने बनाउनको लागि पालिकाले पालिका स्तरबाट के गर्दैछ?
हजुर। हामी निरन्तर रूपमा त्यो ठाउँलाई, बाटोलाई सुविधा पुर्याउनु पर्छ भन्ने हिसाब किताबमा अहिले सडकले सन्दकपुरसम्मको बाटो निर्माण कार्य भइरहेको अवस्था छ। गत आश्विनको विपदको समस्याले गर्दाखेरि केही पक्की पुलहरू, केही बाटाघाटाहरू चाहिँ छत विछतै बनाएको हो, तर अहिले गएर चाहिँ हामीले त्यसलाई बनाउने क्रममा र त्यो क्षेत्रमा पर्यटकहरूको निम्ति सेवा सुविधा दिने क्रममा हामी निरन्तर लागेका छौँ। प्रदेश लागेको छ, जिल्ला पनि लागेको छ, हामी पालिका पनि लागेका छौँ र त्यो क्षेत्र चाहिँ 3636 मिटरको उचाइ सन्दकपुर चाहिँ माई इलाम जिल्लाको चार खोला मध्येको महत्त्वपूर्ण माई खोला, जसलाई चाहिँ चाहिने हामी माईको उद्गम स्थल त्यहीँ नै हो र त्यहाँ मठ मन्दिरहरू छ, अरू निर्माण गर्नुपर्ने आवश्यकताहरू छन्। यसै पालि हामीले भर्खरै गएर अवलोकन गरेर अथवा त्यो फेस्टिभल, रेड पान्डा फेस्टिभलमा हामी त्यहाँ गएर प्रत्यक्ष रूपमा कुन कुन ठाउँमा के के चिजको आवश्यकता छ भन्ने चाहिँ हामीले अनुगमन अध्ययन गरेर आएका छौँ। र त्यही नदी चाहिँ झापामा कन्काई माई भनेर चाहिँ बग्छिन् र इन्डियामा सायद होला गङ्गामाई हुन सक्छ। त्यस्तो एउटा धार्मिक उद्गम स्थलहरू नदी पनि इलाममा नै छ, जसले हामीलाई र बाह्य पर्यटकहरूलाई एउटा धार्मिक र प्राकृतिक स्रोतको आधारमा परिचय गराइराखेको अवस्था छ।
अब अर्को चाहिँ रामसार सूचीमा सूचीकृत अनि सिमसार क्षेत्र यो माईपोखरी जुन जसरी प्रचार भयो त्यसरी चाहिँ माईपोखरीले चाहिँ पर्यटकीय प्रवर्धनका रूपमा आन्तरिक पर्यटन जति बढाए पनि बाह्य पर्यटकहरूलाई त्यति धेरै आकर्षण गर्न सकिराखेको छैन। यो आकर्षण बढाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ?
भर्खरै हामीले जुन चाहिँ 20 गतेको रेड पान्डा फेस्टिभलको ओपनिङ उद्घाटन कार्यक्रम त्यहीँबाट सुरु गर्यौँ र त्यस्तै गरेर चाहिँ त्यो जोर पोखरी निर्माणाधीन पोखरीमा बोटिङको व्यवस्था त्यसै दिन उद्घाटन गर्यौँ र ट्रेल मार्गको उद्घाटन पनि त्यसै दिनबाट गऱ्यौँ। र जम्मा जम्मी इलाम नगरपालिका र हाम्रो संयुक्त उसमा त्रिधार्मिक ऊ भनेर चाहिँ गत उसमा हामीले महायज्ञ पुराण लगायौँ र यो वर्ष वार्षिकी तपाईँको कार्यक्रमको एकुन्द्रो कार्यक्रम गर्यौँ र आगामी वर्ष त्यस विषयमा अहिले चहल पहल निकै बढेको अवस्था छ र आगामी हामी फेरि वार्षिक कार्यक्रममा सायद अब हामी इलाम नगरपालिका हामी मिलेर चाहिँ कसरी त्यो रामसार क्षेत्र अथवा माई पोखरीलाई चाहिँ विश्व पर्यटन उसमा चाहिँ अगाडि लैजानुपर्छ भन्ने कुरामा अलिकति केही योभन्दा अगाडिबाट नै एउटा समितिहरू तयारी गरेर चाहिँ अगाडि बढाउन नसकेको अवस्था निश्चित छ र यसपालि हामीले महसुस गरेका छौँ। अब 2-4 दिन पछाडि 7 वैशाख अगाडि नै हाम्रो पालिकाको नियमित बैठक हुन्छ। त्यो बैठकमा हामी ती कुराहरूलाई नगरपालिकासँगै पनि हाम्रो 29 गतेको एउटा छलफल कार्यक्रम छ र त्यो कार्यक्रममा त्यो मिटिङ छ, त्यो मिटिङमा हामी अगाडि बढाउने प्रयत्न गर्छौँ।
यो क्षेत्रको आकर्षणको कुरा अनि प्राय धेरैले रुचाएको अनि विश्व समुदायसम्म चर्चामा रहेको क्षेत्र भनेको रेड पान्डाको संरक्षण गर्ने क्षेत्रको रूपमा पनि चित्रित गरिन्छ। लामो समयदेखि पालिकाको अगुवाईमा रेड पान्डाको संरक्षण गर्नको लागि सामुदायिक वनहरूको संरक्षणको प्रयास पनि जारी छ।
हजुर,
अहिले यो प्रयासले रेड पान्डाको सङ्ख्यामा कस्तो बढोत्तरी आयो कि अथवा अवस्था के छ पछिल्लो समय, जुन केही समय अगाडि नै मात्रै रेड पान्डासँग जोडिएको एउटा अभियान पनि तपाईँहरूले चलाउनु भयो?
अहिले पनि निरन्तर रूपमा त्यो क्लबहरूले काम गरिराखेको अवस्था छ। त्यसले खाने घाँसहरू, त्यसले बस्ने व्यवस्थापन कसरी गर्ने भन्ने नै हाम्रो एउटा चिन्ताको विषय हो। जुन किसिमको पर्यटकहरूको हाम्रो चाहिँ धारणा अनुसार चाहिँ केही हामीले रेड पान्डा ब्रिडिङ सेन्टर भनेर पनि नजिकै पालिकाको नजिकै माघे सामुदायिक टप्पु भन्ने मेरै गाउँको नजिकमा रहेको वन सामुदायिक वनमा व्यवस्थापन गर्दैछौँ। तर यसपालिको चाहिँ हाम्रो अध्ययन अनुसार चाहिँ विदेशी पर्यटकहरूले चाहिँ जुन किसिमको वनमा यसपालि रेड पान्डाहरू पाइयो, देखाउन सफल भयो, त्यसले गर्दाखेरि नेचुरल उसको र म आफूले पनि अनुभव गर्दाखेरि 10-12 वर्षको उमेरदेखि गाई बाख्रा चराउँदाखेरि सँगैसँगै हिँडेको हिसाब किताबमा, सँगैसँगै रहेर चाहिँ नजिकबाट देखेको हिसाब किताबमा उसलाई चाहिँ बाह्य पर्यटकहरूको धारणा चाहिँ ऊ जस्तो हिसाब किताबले वनमा स्वतन्त्र रूपले चाहिँ खान्छ, हिँड्छ, खेल्छ, त्यो अवस्थाको नै उनीहरूले हेर्न चाहेको पाइयो। र विशेष स्थानीय हेरालु अथवा तपाईँको त्यस क्षेत्रका जनताहरूको भनाइ अनुसार चाहिँ धेरै बच्चामा रेड पान्डाको बच्चा जन्मँदा जन्मँदै चाहिँ बाघहरू अन्य जनावरहरूले चाहिँ खाएर चाहिँ गर्छ भन्ने खालको नि ऊ पाइयो। र हाम्रो चिन्ताको विषय भनेको रेड पान्डा पाइन्छ पाइँदैन, कति छ कति छैन भन्ने कुरामा भन्दाखेरि पनि अब हामी गाउँपालिका, एनजिओहरू अथवा त्यस क्षेत्रमा जानकार नागरिकहरूसँग बसेर उसलाई नेचुरल्ली हाम्रो हेराइले हाम्रो आज दिनमा 3 पटक 4 पटक 5 पटकसम्म त्यहाँ गएर हेर्ने क्रमले उसलाई वासस्थानलाई असर पार्छ कि उसलाई कसरी चाहिँ उसको एउटा स्वतन्त्र रूपलाई चाहिँ सुरक्षा गर्न सकिन्छ भन्ने विषयमा हामी अध्ययन गर्दैछौँ।
अब यो भारतसँग सीमा जोडिएको क्षेत्र पनि भयो अनि सबैभन्दा धेरै भनेको कृषि अनि पशुपालन व्यवसायलाई आम्दानीको स्रोत बनाउने क्षेत्र पनि भयो। पालिकाले ग्रामीण क्षेत्रका बासिन्दालाई व्यावसायिक बनाउनको लागि चाहिँ योजनाबद्ध रूपमा कस्ता कामहरू अघि सारेको छ?
हजुर हजुर, हामीले चाहिँ अबको कार्यक्रम चाहिँ कार्ययोजना चाहिँ 20 वर्ष कार्ययोजना थियो भन्दा अगाडि 20 वर्ष धेरै पर हो भनेर चाहिँ हामीले यही 5 वर्षको उसमा खुम्च्याएर चाहिँ 3 वर्ष चाहिँ हामी त्यस कार्यक्रमलाई जनता माझ लानको निम्ति हाम्रो पालिकाको कृषि पर्यटन, स्वास्थ्य शिक्षा, कृषि पर्यटन भनेर मुख्य चारवटा कुरालाई लिएका छौँ। त्यो भन्दाखेरि पनि अरू आवश्यकता त धेरै नै छन्, तर ती चारवटा कुरालाई करिब करिब सँगै लिएर गयौँ भने चाहिँ विशेष तत्कालका नागरिकहरूको आवश्यकतालाई केही सहयोग हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
जस्तै कृषि र पशुपालनलाई थोरै स्पेसिफिक भएर हेर्दाखेरि यसलाई व्यावसायिक बनाउनको लागि चाहिँ पालिकाको प्रयासहरू के छन्, बुँदागत रूपमा भनिदिनु न।
हजुर, हामीले कृषि र पर्यटनलाई अहिलेको धारणा हाम्रा युवा जेनेरेसनहरू एजुकेटेड देशको लागि होनहार चाहिँ आवश्यक जनशक्तिहरू विदेश पलायन भइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि अब भावी कार्यक्रम हामीले उनीहरूले विषयगत अध्ययन गरेका कुराहरूलाई व्यवहारिक रूपमा सहज ढङ्गले गर्ने इन्ट्रेस्ट हुने खालका कार्यक्रमहरू हामीले तय गर्नुपर्छ भन्ने महसुस गरेका छौँ। त्यसैले गर्दाखेरि अब यो जुन चाहिँ पशुपालन, गाई पालन जुन चाहिँ डेरी व्यवसाय छ, जुन कुरामा अन्तर्राष्ट्रिय कृषकहरूको धारणा के छ भने हामीले उत्पादन गरेको वस्तुले विश्व बजारमा प्रतिस्पर्धा गर्ने किसिमको अथवा विश्व बजारमा सहजै ढङ्गले दोस्रो मुलुकहरूमा सहज ढङ्गले लैजाने विषयमा चाहिँ कसरी हामी लान सक्छौँ भन्ने किसिमको चिन्ता छ। र जसले गर्दाखेरि चाहिँ यो पशुहरूमा हामीले खोरेत रोग भयो, लम्पी जस्ता कुराहरूमा गाउँपालिका लगायत साझेदारी संस्थाहरू प्रदेश सरकारसँग मिलेर चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ।
यो क्षेत्रको आम्दानी मध्येको एक कृषिको महत्त्वपूर्ण कुरा पनि कालो सुन भनेर चिनिने अलैँची। अलैँची रोगको अनेकन समस्याले गर्दाखेरि किसानले अपेक्षाकृत आम्दानी गर्न सकेका छैनन्।
हजुर
यसको रोग निदान गर्नको लागि नयाँ नयाँ प्रयोग पनि गरेको पाइन्छ किसानको तर्फबाट। पालिकाले पालिका स्तरबाट के गर्दैछ?
हजुर हजुर, जरुर। हामीले के सोचेका छौँ भने हामी जब स्थानीय स्तरका जनप्रतिनिधिहरू भनेको किसान परिवारबाट हुर्केको जनप्रतिनिधि हो र हामीले किनभने हाम्रो धारणा भनेको स्थानीय सरकार भनेको यो एउटा गाउँको हो, त्योसँग केही त्यत्रो सरकारको छैन भन्ने किसिमको चाहिँ प्रदेश सङ्घ सरकारले त्यो खालको दृष्टिकोण, त्यो खालको सोचाइ चाहिँ नराखिदिनु भएको खण्डमा हामी सोझै प्रत्यक्ष जनतासँग सरोकार राख्ने जनप्रतिनिधि भनेको स्थानीय सरकार रहेछ। त्यसैले गर्दाखेरि सबै कुराहरू हामीसँग नै ठोकिन्छ। अनि सबै कुराहरू मैले भन्ने गरेको छु कि स्थानीय स्तरको जनप्रतिनिधि अथवा सरकार भनेको चाहिँ जनताको प्रत्यक्ष रूपमा सरोकार राख्ने निकाय हो। त्यसैले गर्दाखेरि चाहिँ यो एउटा राष्ट्रको जग हो, यो राष्ट्रको एउटा पिल्लर हो। यसलाई प्रदेश केन्द्र र कुनै सङ्घ संस्था मन्त्रालयले दृष्टिकोण नराखेसम्म नेपालको विकास, नेपालको जनताको जनचाहना, नेपाललाई भोलि गएर हर क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराउन सक्दैनौँ भन्ने विचार लिएर चाहिँ हामी लागेका छौँ।
अब अहिले देशव्यापी समस्याको रूपमा रहेको सन्दकपुर गाउँपालिकाले पनि धेरै भोगेको, धेरै गाउँहरू, गाउँका घरहरू खण्डहरमा रूपान्तरण भएका छन्। बसोबास भएको क्षेत्रतिरबाट मानिसहरू बाहिर जाने क्रम जारी छ। यो समस्या देशव्यापी भएकोले गर्दाखेरि एउटा स्थानीय पालिकाको एउटा कदम पनि प्रभावकारी हुन सक्छ भन्ने खालको व्याख्या विश्लेषण हुने गरेको छ।
हजुर,
यता अहिले पालिकाले पालिका स्तरबाट बसाइँ सराई दर नियन्त्रण गर्नको लागि, त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा गाउँ छोडेर सहर बस्ने जमातलाई केही नियन्त्रण गर्नको लागि, छोडेर गएकाहरूलाई पनि गाउँमै फर्किने अभियान सञ्चालन गर्नको लागि चाहिँ कस्ता प्रयास भएका छन्?
हामीले जम्मा जम्मी हजुरको शिक्षण पेसाबाट नै आएको र व्यवहारिक दुःख सुखमा नै हुर्किएको मान्छे। म गाउँ विदेश वैदेशिक उसमा मेरो परिवार छोराछोरी भएको हिसाब किताबले नै केही समय अध्ययन अनुभवको लागि गएर आएर म आफ्नो ठाउँ आफ्नो गाउँ जहाँ चाहिँ जुन धुलो माटोले मलाई हुर्काएको थियो त्यो ठाउँ र त्यही ठाउँको समुदाय, त्यही ठाउँको समाजलाई नजिकबाट निहालेर अब के गर्नुपर्छ त भन्ने कुरामा सोच राख्दा हाम्रो गाउँपालिकाले के सोच बनाएको छ भने अहिले वैदेशिक रोजगारी गएका फर्केर आएका युवाहरूलाई हामीले हिजोबाट 7 दिने ट्रेनिङ दिँदैछौँ। विषयगत हिसाब किताबमा ट्रेनिङ तालिमहरूको चाहिँ सहभागी गराउँदैछौँ। उहाँहरू आकर्षित छन्। थोरैभन्दा थोरै कच्चा उमेरका भाइ बहिनीहरू केही अध्ययन गरेर छोडेका र केही अध्ययन गर्दै गरेका भाइ बहिनीहरूले पनि चासो राखेर सहभागी भइरहेको अवस्था छ। र अहिले हामीले पर्यटन जुन चाहिँ आफूलाई दैनिक उपभोग्य चिजहरूलाई उत्पादन गरेका वस्तुहरूलाई, आफ्नो बारीमा उत्पादन गरेका वस्तुहरूलाई चाहिँ एउटा अर्ग्यानिक हिसाब किताबमा अगाडि बढाउनु पर्छ भन्ने विषय र यो तत्कालैको पर्यटनको आन्तरिक बाह्य आगमनको उसले चाहिँ हामीलाई धेरै राम्रो प्रभाव पारिराखेको अवस्था छ। र अब हामीले यही विषयलाई अगाडि लैजान सक्यौँ भने बाहिर गएर बाहिर विदेश जानै हुँदैन भन्ने धारणा होइन, तर बाहिर गएर चाहिँ नै आए पछाडि उनीहरूले सिकेका सिपहरूलाई यहाँ सदुपयोग गर्न सकेको खण्डमा भोलि गएर नेपालको भविष्य, नेपाली जनताको भविष्य उज्जवल छ भन्ने हिसाब किताबले हामी लागि परेका
अब तपाईँले नै भन्नुभयो शैक्षिक शिक्षण पेसाबाट आएर अहिले जनप्रतिनिधि भएर जनताका गुनासा सुन्दै गाउँघर डुलिराखेको अवस्था, यही बेलामा अहिले फरक कोणबाट काम भएन, अहिलेको नयाँ व्यवस्था अनुसार प्रभावकारी रूपमा जनप्रतिनिधिले काम गर्न सकेनन्, त्यही भएर व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। तपाईँ एउटा सशक्त जुझारो, एउटा सुरुदेखि नै सामाजिक क्षेत्रमा रहिरहेको व्यक्ति र काम गरिराखेको व्यक्ति भएको हिसाबले यो आवाजलाई चाहिँ जनप्रतिनिधिहरूले कसरी लिएका छन्?
छौँ। हजुर, यसलाई हामीले म यहाँ जनप्रतिनिधि हुन आइपुग्नुभन्दा अगाडिदेखि नै म जनस्तरमा समुदायसँग हरेक समस्यासँग सँगैसँगै मिलेर काम गरेको व्यक्ति भएकोले गर्दा 14 वर्ष तपाईँको शैक्षिक उसले मैले आफ्नो जागिर हडपेर चाहिँ 100 भन्दा बढी सङ्घ संस्थामा काम गरेको आफ्नो अनुभव र उहाँहरू सँगैसँगै उठा बसे गरेको अनुभव, दुःख सुखमा साथ सहयोग र व्यवहारिक कुराहरूमा सँगै हुर्केको हिसाब किताबले हामीले मैले यो गर त्यो गर भनेर हराउनु भन्दा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्दाखेरि आम नागरिकको आवाज, उहाँहरूको सोच, उहाँहरूको विचार, सुझाव के छ त्यो कुरालाई शिरोधार्य गरेर हामी अगाडि बढेको खण्डमा मात्र यो जनगुनासो हुनु स्वाभाविक हो। हामीलाई म पनि जनगुनासो गर्छु, किनभने जनप्रतिनिधि भनेको सेवक हो, जनप्रतिनिधि शासक होइन, जनप्रतिनिधि त्यो कुर्सीमा बस्ने मात्रै कर्तव्य होइन। जनतामा, आम नागरिकमा, आम नागरिकको सोच विचार अवस्था सबैको एउटै किसिमको छैन। त्यसैले गर्दाखेरि हामीले त्यो ठाउँमा म आफूभन्दा ज्येष्ठ, आफूलाई शिक्षा दिनुहुने गुरु र आफूसँगैको साथी अनि निम्न स्तरको समुदाय र भावी जुन चाहिँ यो देशको जिम्मेवार लिने भावी सन्ततिहरूलाई म धेरै नजिक गएर भेट्ने गर्छु, उहाँहरूसँग बुझ्ने गर्छु, उहाँहरूको धारणालाई शिरोधार्य गर्ने काम गर्छु। त्यो नै हाम्रो कर्तव्य हो भन्ने मैले सोचेको छु।
अब अन्त्यमा तपाईँ विभिन्न पृष्ठभूमिबाट पनि एउटा सामाजिक क्षेत्रमा लागिराखेको व्यक्ति, तर जब जनप्रतिनिधि बन्छु अर्थात् राजनीतिक क्षेत्रमा पूर्ण रूपले लाग्छु भनेर सोचिसके पछाडि तपाईँ उम्मेद्वार बन्नुभयो।
हजुर हजुर,
उम्मेद्वार बन्दै गर्दाखेरि जनतासँग गरेका प्रतिबद्धता र अहिले तपाईँ कार्यकारी भूमिकामा आइसके पछाडि गरेका काम, यी दुईटा बीचको तालमेललाई कसरी लिनुहुन्छ अनि तपाईँले गरेका प्रतिबद्धता कति पुरा गर्नुभयो?
लगभग मैले जति पनि कार्ययोजनाहरू योजनाहरू तय गर्दाखेरि मैले हिजो बोलेको अथवा मैले आफूले अनुभव गरेको सम्पूर्ण नागरिकले भोगेका कुराहरू लगभग मलाई लाग्छ आफ्नो आर्थिक अवस्थाले नपुगेको ठाउँ आफूले गर्न स्थानीय स्तरले गर्न नसक्ने काम मात्रै बाँकी छ। थोर बहुत सानातिना भए पनि मैले अहिले के भन्ने गरेको छु भने प्राकृतिक उसलाई धेरै क्षति नपुग्ने गरी विगतको तपाईँको आस्मिनको जुन चाहिँ एउटा क्षतिले पनि हामीले ज्वलन्त उदाहरण ल्याउँ र जनताहरूले पनि बुझ्नुभयो र हामीले अहिले चाहिँ के सोच बनाएको छौँ भने प्रत्यक्ष रूपमा सानो काम गर्ने, नमुनाको रूपमा काम गर्ने र आम नागरिकले चाहिँ अनुभूत हुने खालको काम गर्ने भन्ने हिसाब किताबमा हामी लागेका छौँ। त्यसैले गर्दाखेरि म सन्तुष्टि छु कि मैले गर्छु भनेको काममा जनतालाई झुटो आश्वासन दिएको छुइनँ, सक्ने काम मात्रै हामी गर्छौँ। भयो भने हामी सबै कामहरू चाहिँ समेटेर अगाडि जानुपर्छ भनेर चाहिँ कुरा राख्ने गरेको छु।
पक्कै पनि तपाईँको नेतृत्वमा सन्दकपुर गाउँपालिका समृद्ध बनोस् र सन्दकपुरवासी सुखी रहुन्। तपाईँ र सन्दकपुर पालिकावासीलाई शुभकामना।
धन्यवाद। यहाँले मलाई यो एउटा एकदमै महत्त्वपूर्ण नजिकका पालिकाहरू नजिकको अनुसन्धान अध्ययन गरेर ती नमुनाहरूलाई आफ्नो ठाउँमा के कति कमजोरीहरू छन् र हाम्रा ठाउँमा के के चिजहरू महत्त्वपूर्णको चिजहरू छ त्यही कुरालाई चाहिँ अध्ययन अनुगमन अथवा अनुभव साथासाथ गरेर काम गर्ने उसलाई चाहिँ तपाईँले एउटा राम्रो अवसर दिनुभयो। तपाईँ अनि तपाईँको परिवारलाई म हार्दिक हार्दिक पुनः फेरि मेरो गाउँपालिकामा निमन्त्रणा राख्दै फेरि पनि पुनः यस्तो सुझाव राय सल्लाह दिनुहुने आशा राख्दै म मेरो व्यक्तिगत, मेरो गाउँपालिकाको परिवार, आम सन्तपुरवासी नागरिकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सन्दकपुर गाउँपालिकाका अध्यक्ष तुलाराम गुरुङ। हस्त कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्णको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।